हेलो साथीहरू, तपाईहरुलाई चेक कसरी भर्ने थाहा छैन भने यो भिडियो तपाईको लागि एकदम युजफुल हुनेछ। यहाँ लेखेको छ पेमेन्ट, त्यहाँ सी लेखेको छ। त्यहाँ अब तपाईहरुले नेपालीमा वा इंग्लिशमा भर्न सक्नुहुन्छ। यदि नेपालीमा भर्नुहुन्छ भने पुरा नेपालीमा भर्नुपर्छ सिग्नेचर बाहेक। अनि इंग्लिशमा भर्नुहुन्छ भने इंग्लिशमा पुरा भर्नुपर्छ, जस्तै नाम, डेट अनि रकम। म नेपालीमा भर्छु, आफ्नो नाम लेख्छु चन्द्र बहादुर चौधरी। अनि यति लेखेपछि तल छ रकम, कति रकम हो त्यहाँ लेख्नुपर्छ। रकम 5000 लेख्छु म, टेस्टै देखाउनको लागि मात्र। त्यसपछि माथि हुन्छ डेट, मिति। अब यतातिर हुन्छ गते, बीचमा महिना अनि लास्टमा हुन्छ साल। त्यसपछि सबभन्दा त पहिला साल लेखे भरे पनि हुन्छ, गते जता पनि भरे पनि हुन्छ। यहाँ अङ्कमा म लेख्छु 5000। अब माथितिर डेटतिर जान्छु, 2081, अहिले वैशाख, जेठ, असार, साउन, भदौ, असोज, 6 महिना, 0 6। अनि यतातिर तपाईहरु कुन दिन निकाल्नुहुन्छ, कति गते, त्यही लेखिदिनु पर्छ। अनि तलतिर सिग्नेचर हुन्छ, सिग्नेचर म गर्छु। अनि एउटाहरू सिग्नेचर हुन्छ यहाँ। त्यसपछि अर्कोतिर यहाँ हजार लेखेको छ अनि 500, 100, हामीले हजारमा इन्टु 5 गरेर 5000 पुऱ्याउँछौँ। 5000 तल लेखिदिन्छौँ। अनि यहाँ इन्डोर्स लेखेको छ, त्यहाँ आफ्नो सिग्नेचर गरिदिनु पर्छ। अनि एउटाहरू सिग्नेचर, दुईवटा सिग्नेचर गराउँछ पछि पनि म गरिदिन्छु दुईवटा सिग्नेचर। अनि तल फोन नम्बर लेख्न भन्छ, फोन नम्बर पनि तल लेखिदिन्छु म। यति गरिसकेपछि तपाईहरुको पेमेन्ट तुरन्त निस्कन्छ। एकचोटि हेरिहाल्नु अगाडि पनि के के छ। सुरुमा छ श्री नाम चन्द्रबहादुर चौधरी, त्यसपछि रकममा छ 5000 मात्र, राम्रोसँग हेर्नु।
त्यसपछि यता मिति छ, मितिमा 2081 उता, त्यसपछि बिचमा महिना, यता गते, सिग्नेचर दुईवटा तल, त्यहाँ अङ्कमा, यता अक्षरमा रकम। ती गरिसकेपछि तपाईको तुरन्त मिल्छ। क्यासरले केही पनि भन्दैन। के भिडियो मन परेमा लाइक र सब्स्क्राइब गरिदिनु होला। Thank you.